नमस्कार, म अर्जुन गेवाली। गृहमन्त्री सुदन गुरुङको राजीनामा प्रकरणले दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीको जुन भ्रमण भयो, यो भ्रमणको कूटनीतिक प्रभाव खासै टीका टिप्पणी रहेन र ओझेलमा परेको छ। किनभने यसै समयमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभएको छ र राजीनामाको समय त्यो समय भएको छ जति बेला अमेरिकी सहायक विदेश मन्त्री दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री कपुरको नेपाल भ्रमणको समय छ। यसपटक अलिक फरक खालको देखियो। योभन्दा अगाडि यस किसिमले जुन राजनीतिक भ्रमण हुन्थ्यो अमेरिकी प्रतिनिधिहरूको, उनीहरूले विशेष गरेर विपक्षी दलका नेताहरूलाई भेट्ने गर्दथे यसभन्दा अगाडि। तर यसपटक विपक्षी दलका नेताहरूलाई उनले भेटेनन्, न त प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सभापति गगन थापालाई उनले भेटे, न त नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई, न त नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भेटिसकेपछि उनले परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री स्वर्णिम वाग्ले सहित उनले प्रधानमन्त्रीसँग पनि उनले चाहिँ भेटघाट गरे, तर विपक्षी नेतृत्वलाई भेटिएन। यसको कूटनीतिमा आफ्नो अर्थ र महत्त्व हुन्छ। सम्भवतः यो यस विषयमा विशेष त गृहमन्त्रीको राजीनामा प्रकरणले सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूको बहस त्यतातर्फ केन्द्रित भएको हुनाले पनि यसतर्फ खासै पत्रकारहरू, बुद्धिजीवीहरूको पनि के भन्दा ध्यान आकर्षण भएन। तर यो एउटा गम्भीर विषय हो। यो धेरैलाई लागेको थियो यो फागुन 21 को निर्वाचनपछि एक थरी विशेष त कङ्ग्रेसलाई मियो मान्नेहरू अलिअलि धर्मका कुरा गरे जस्तो पनि गर्ने, तर रियलमा उनीहरू एकीकरण विरोधी, राजा महेन्द्र विरोधीहरू, पृथ्वी पथ र महेन्द्र पथ विरोधी, तर संवैधानिक राजतन्त्रका कुरा पनि यसो गरे जस्तो गर्ने र वास्तविक नेपाल एकीकरणको हिमवत खण्डीय सभ्यता र संस्कृतिका विरोधी, तर हिन्दुत्वको कुरा अर्थात् संस्कृतिको कुरा पनि आरएसएस मोडलबाट अलिअलि गरे जस्तो गर्ने, किनभने उनीहरूको सम्बन्ध भनेको प्रारम्भिक कालदेखि नै भारतको इन्टरनेसनल भारतमा रहेको बीपी कोइराला कनेक्टेड सोसलिस्ट पार्टीदेखि लिएर त्यो समूहसँग भएकाहरू। जस्तो यसलाई अर्थपूर्ण कहाँनिर देखिन्छ भने अमेरिकी सहायक विदेश मन्त्री जो नेपाल भ्रमणमा उनले अब एउटा जो उनीहरूले टिप्पणी गरेका थिए नेपालमा कम्युनिस्ट बन्ध्याकरणको चर्चा भनेर, यो मैले पहिलेदेखि भनेको थिएँ नेपालमा यी वास्तविक कम्युनिस्टहरू नि यो त सोसलिस्टकरण भइसकेका हुन्, यो वास्तविक बन्ध्याकरण कङ्ग्रेसको भएको हो होइन। सम्भवतः यो जो हामीले भन्दै आएका थियौँ होइन, वास्तविक बन्ध्याकरण नेपालमा कङ्ग्रेसको भएको होइन, यो कम्युनिस्टको बन्ध्याकरण भनेर जुन रूपमा एक थरी विशेष त एमसिसीका चौकीदारहरू र नेपालको असंलग्न परराष्ट्र नीतिका विरोधीहरू, विशेष त आरएसएस कनेक्टेड वेस्टर्नहरू होइन, जसको मुकुन्डो लोकतान्त्रिक, त्यो वास्तविक एन्टी कम्युनिस्ट र तपाईँको के भन्दा एन्टी नेसनलिस्ट र एन्टी मोनार्की र एकीकरण विरोधी जो यस खालको एउटा बौद्धिक जमात थियो नेपालमा, त्यो ठुलो बौद्धिक जमात छ जसले आफ्नो सेन्टर, आफ्नो केन्द्र उनीहरूले चाहिँ के भन्दा बीपी कोइरालाले मान्ने गर्छन्। यो कतिपयले अहिले बीपी कोइरालाको अब यो नेपालको धर्म संस्कृतिका विषयको उनको सबै कुराहरू बाहिर ल्याइदिएको हुनाले यिनीहरू धार्मिक मुकुण्डमा पनि यहाँ तपाईँको आरएसएस मोडालिटीमा खेल्न खोजेका हुनाले बाहिर देखिन मात्र नसकेका हुन्, तर यिनीहरूको वास्तविक सेन्टर आन्तरिक रूपमा तपाईँको नेपालमा उनीहरूले चाहिँ के भन्दा बीपी कोइरालाको विचारलाई सेन्टर मान्ने र बाह्य रूपमा उनीहरूले सोसलिस्ट विचार नै हो। अब करिब करिब अब त्यसको प्रतिनिधित्व गरेको नेपाली कङ्ग्रेस अब अहिले जे जस्तो भए पनि संसदमा प्रमुख प्रतिपक्षी दल त हो नेपाली कङ्ग्रेस। 38 सिट भए पनि अर्थात् दुई तिहाईको नजिक अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब तपाईँको के भन्छ जनमत आएको भए पनि प्रमुख प्रतिपक्षी त नेपाली कङ्ग्रेस हो। तर त्यो नेपाली कङ्ग्रेस फेरि के भन्दा प्रारम्भदेखि नै इन्टरनेसनल सोसलिस्टसँग जोडिएको त्यो समयको शीतयुद्धकालको, जति बेला संसारमा दुईटा ध्रुव थिए, एउटा सोभियत सङ्घ र एउटा अमेरिकी ध्रुव थिए। र त्यो समयमा जुन अमेरिकी ध्रुवले नेतृत्व गरेको सोसलिस्ट, अमेरिकी युरोपेली ध्रुवले नेतृत्व गरेको सोसलिस्ट, त्यो सङ्गठनको उपाध्यक्ष समेत भइसकेको, उपाध्यक्षको नेतृत्व समेत गरिसकेको नेपाली कङ्ग्रेस, जुन पार्टीबाट दुईजना नेता इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष हुनुभयो, बीपी कोइराला र शेरबहादुर देउवा। र अब कङ्ग्रेसको विशेष त इन्टरनेसनल सोसलिस्ट र अमेरिकनसँगको सम्बन्ध आजदेखिको होइन, त्यो किन भन्दा 2015 सालदेखिकै हो। जस्तो 2015 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसको लागि त्यति बेलाको $4 लाख भनेको धेरै हो। त्यो सिआइएले दिएको कुरा स्वयं बीपी कोइरालाका भतिजा पनि हुन्छ, मातृका प्रसाद कोइरालाको छोरा पनि हुन्छ, कमल कोइरालाले मसँगकै कुराकानीमा उहाँले त्यति बेला सिआइएले 15 सालको निर्वाचनमा बीपीलाई सहयोग गरेको कुरा तपाईँले यही मेरो पर्सनल तपाईँको चाहिँ के भन्दा युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ होइन। सम्भवतः त्यही किसिमको सहयोग यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले पायो होला भन्नुपर्ने हुन्छ। मैले पृष्ठभूमि ल्याएको किन भन्दाखेरि नेपाली कङ्ग्रेसको सम्बन्ध भनेको त्यो समयदेखिको सम्बन्ध हो अमेरिकनसँगको, अहिलेदेखिको सम्बन्ध होइन, त्यो समयदेखिको सम्बन्ध हो इन्टरनेसनल सोसलिस्टसँगको, युरोपियनहरूसँगको होइन। अब हुन त अहिले संसारमा त्यो कुनै पनि ध्रुव छैन, न त अहिले संसारमा त्यो अब त्यो सोभियत सङ्घ छ दोस्रो विश्वयुद्ध पछिको, न त अहिले संसारमा त्यो सोसलिस्टको नेतृत्व गरेको अमेरिका र युरोपियनहरू छन् होइन। अब अहिले अमेरिकामा ट्रम्पको उदय अर्थात् जेडी भान्सको उदय पनि उनीहरूको एउटा कल्चरल एजेन्डामा भएको उदय हो। र अब अहिलेको रुसको उदय पनि जो युनाइटेड रसिया पार्टी छ त्यो एउटा फोर्थ पोलिटिकल थ्योरी, चौथो राजनीतिक आयाम अहिले रुसले पक्रेको, त्यो चौथो राजनीतिक आयाम अर्थात् फोर्थ पोलिटिकल थ्योरी अन्तर्गतको राज्य व्यवस्था। र उत्तरमा चीन पनि ट्रेडमार्क उसको कम्युनिस्ट भए पनि अर्थात् कम्युनिस्ट पार्टीकै निरन्तरता उस भए पनि त्यो विशेष त चीनको आफ्नै, जस्तो उनीहरूले चिनिया मोडलको मौलिक समाजवाद भन्छन्, त्यो उनीहरूको आफ्नै किसिमको, उनीहरूले जो मौलिक समाजवादको व्याख्या गरेका छन् कन्फ्युसियस र ताओइजममा ढालिएको सोसाइटी हो। त्यसले शीतयुद्धकालको त्यो विश्व पनि रहेन, सम्भवतः त्यो कारणले त्यसको प्रभाव पनि हुनसक्छ। तर यो गम्भीर छ, मैले यो पहिले पनि भनेको थिएँ, यो निर्वाचनले काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूको विघटन भयो। योभन्दा यहाँ एक थरी मैले अघि नै भने, एन्टी कम्युनिस्ट र आरएसएसको एन्टी चाइनिज स्कुलिङको फोबिया बोकेकाहरूले यसलाई कम्युनिस्ट बन्ध्याकरण भने, त्यो वास्तविक नेपालमा कम्युनिस्ट नै थिएनन्, किन भन्दा यी त सबै सोसलिस्टकरण भएका हुन्। यो पुष्पलालदेखि नै अब यो सोसलिस्टकरण हो। पुष्पलालको नेपाल कम्युनिस्ट पार्टीको दरभङ्गा प्लेनममा उही संसद पुनर्स्थापनाको एजेन्डा त, किनभने संसदीय व्यवस्था त के भन्दा सोसलिस्टको हो, तर पुष्पलाल त्यो संसदीय व्यवस्थाको पक्षमा उभिएका थिए र त्यहाँ नै उनले त्यो के भन्दा सोसलिस्टकरणको एजेन्डा प्रस्तुत गरेका थिए र मोहन विक्रम सिंहले संविधान सभाको एजेन्डा प्रस्तुत गरेका थिए। कम्युनिस्टहरू सोसलिस्टकरण त्यही समयदेखि भएका हुन्। 2017 सालको दरभङ्गा प्लेनमदेखि नै नेपालका कथित नक्कली कम्युनिस्टहरू सोसलिस्टकरण भएका हुन्। त्यसले उनीहरूले बाहिर ट्रेडमार्क कम्युनिस्ट अर्थात् मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा त्यो शब्दावलीको कुरा होइन कि त्यो स्वयं एन्टी कम्युनिस्ट र एन्टी अब इस्लामिक फोबिया बोकेका, जसले यसलाई कम्युनिस्ट बन्ध्याकरण भनेका थिए, जसले बीपी कोइरालालाई अन्तत सेन्टर मान्छ, उनीहरूले बीपी कोइरालाको राजा राष्ट्रियता राजनीति पनि पढेकै होला। त्यहाँ त प्रश्न रूपमा बीपी कोइरालाले मोहन विक्रम र पुष्पलाल भारतीय सरकारद्वारा संरक्षित रहेको होइन, र यिनीहरू वास्तविक जो यिनीहरूले कम्युनिस्ट नामबाट यिनीहरूले चर्का चर्का कुरा गर्छन्, यी एन्टी चाइनिज र एन्टी रसियन भएको भन्ने कुरा त बीपीकै राजा राष्ट्रियता राजनीतिमा छ होइन। भनेपछि बीपीको त भनाइ हेर्ने भने त नेपालका कम्युनिस्टहरू सोसलिस्टकरण मात्रै होइन, इन्डियनकरण भएको देखिन्छ। तर अब यो कम्युनिस्ट बन्ध्याकरण भयो भन्नेले के भन्न सकिरहेको थिएन भने आफै इन्डियन एजेन्ट भएको हुनाले त्यो इन्डियनकरण पनि उसले चाहिँ किन भन्दा भन्न सकिरहेको थिएन, किन ऊ आफै पनि त्यो इन्डियनकरण भएको होइन। त्यसले यो निर्वाचनले एउटा इन्डियनकरण भएका र सोसलिस्टकरण भएका कम्युनिस्टहरूलाई किनारा लगाएर अर्को इन्डियनकरण भएका र पश्चिमाकरण भएका क्षेत्रीय र पहिचानको राजनीति गर्नेहरूलाई चाहिँ किनारा लगायो र अर्को जो यसको मियो राजनीति गरेको थियो कङ्ग्रेस, त्यो कङ्ग्रेसलाई किनारा लगाएर अब त्यो कङ्ग्रेसलाई अब यसको अन्तर्राष्ट्रिय लिगेसी पनि करिब करिब अन्त्य भएर किनारा लाग्यो भन्ने कुरा यो अहिलेको अमेरिकी सहायक विदेश मन्त्री, दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीले अब विपक्षी दल नेपाली कङ्ग्रेसको नेतृत्वलाई भेट्ने, जबकि नेपाली कङ्ग्रेसको नेतृत्व त यो त विशेष महाधिवेशनबाट आएको नेतृत्व, अर्थात् 23 र 24 गतेको जो नेपालको घटना घट्यो, जेनेरेसन जेड मुभमेन्ट घट्यो, यसलाई अनुमोदन गरेको काङ्ग्रेस नेतृत्व, अहिलेको गगन थापाजीको कङ्ग्रेस नेतृत्व अर्थात् विश्वप्रकाशजीहरूको कङ्ग्रेस नेतृत्व भनेको त यो जेनेरेसन जेडको आन्दोलनलाई अनुमोदन गरेर विशेष महाधिवेशनबाट शेरबहादुर देउवालाई विस्थापित गरेर आएको नेतृत्व, जबकि नेकपा एमालेको होइन। नेकपा एमाले यो भदौ 23 र 24 को आन्दोलनलाई उसले बरु स्वीकारेको छैन, किन भन्दा यो विदेशी डिजाइन र यहाँको सुरक्षा निकायको असहयोगमा यो मुभमेन्ट भयो र यस घटनाप्रति तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकले यस घटनाप्रति र त्यो घटनामा भएको क्षतिप्रति आफूहरू जिम्मेवार नरहेको भनेर उहाँहरूले अदालतलाई नै बयान दिनुभएको छ। भनेपछि बरु यो के भन्दा नेकपा एमाले 23 र 24 को घटनाले अनुमोदन गरेको छैन, तर नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्वले त त्यसलाई त अनुमोदन गरेको छ। यस अर्थमा त अमेरिकी सहायक विदेश मन्त्रीले त नेपाली कङ्ग्रेसलाई त भेट्नुपर्ने हो, तर नेपाली कङ्ग्रेसलाई नभेट्नु, प्रतिपक्षी दलको नेतालाई नभेट्नुको कूटनीतिक रूपमा धेरै अर्थ र महत्त्व हुन्छ। त्यसले करिब करिब जो कङ्ग्रेसको मियो राजनीति थियो 7 सालदेखिको, अब त्यसको अन्त्य र समाप्ति भएको यो सङ्केत पनि हो। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? करिब करिब कङ्ग्रेसको अन्त्य हो यो। अहिलेको अमेरिकी सहायक विदेश मन्त्रीले एउटा विपक्षी दलको नेतालाई एउटा भेटको प्राथमिकतामा 5 मिनट 10 मिनट होला जस्तो समय त अब दलको साइज अनुसार पनि समय हुन्छन्। अब सानो समय थोरै समय पनि नराख्नुको अर्थ अब यी दलहरूको औचित्य छैन भन्ने हो, हैन? यी दलहरूको औचित्य छैन भन्ने। अब रह्यो यहाँ पुराना दलहरूको औचित्य कसरी सकियो भन्ने कुरा, मैले यो प्रारम्भ अमेरिकी सहायक विदेश मन्त्रीको प्रतिपक्षी दलका नेताहरूलाई भेट नगरेको यो घटनाबाट मैले तपाईँहरूलाई सुरु गरेँ। अब करिब करिब चिनियाहरूको पनि त्यही हो। मैले योभन्दा अगाडिको भिडियोमा यो सूचना सार्वजनिक गरेँ कि गरिनँ, मलाई एकजना मित्रले भन्नुभयो, मैले नाम उहाँको सार्वजनिक गरिनँ। अहिले जस्तो यहाँको चिनिया दूतावासले, जसरी भारतीय दूतावासले यहाँका नेताका छोराछोरीहरूलाई एमबिबिएस पढाइदिने, इन्जिनियरिङ पढाइदिने, यसरी स्कलरसिप दिएर राजनीतिक नेतृत्व उसको अभिभावकलाई प्रभाव पार्ने नीति योभन्दा अगाडि विभिन्न दूतावासहरूले लिएका थिए। त्यसमध्ये त्यो नीति चिनिया दूतावासको पनि थियो। चिनिया दूतावासले पनि नेतृत्वका छोराछोरी उनीहरू कतिपय नेतृत्वको कतिपय नेताहरूको सिफारिसमा, उनीहरूले कतिपय बुद्धिजीवीहरूको सिफारिसमा चीनमा पढ्न पठाइदिने, स्कलरसिपमा पढ्न पठाइदिने गरेका थिए। यसपटक चीनले यो कुरा रोकेको छ, हैन, यसपटक रोकेको छ र ऊ चाइनिज युथ पायोनियर मार्फत, जसरी अमेरिकन युथ काउन्सिल मार्फत आयो, आरएसएस प्राज्ञिक विद्यार्थी परिषद भनेर आयो बीजेपी, त्यस्तै चिनियाहरू चिनिया युथ पायोनियर भनेर उनीहरूले चाहिँ जो आफ्नो प्रोग्राम चाहिँ के भन्दा नेपालमा चाहिँ सार्वजनिक गरे र चिनियाहरूले पनि यो स्कलरसिप बन्द गरेका छन्। र यो पनि के हो भन्दाखेरि यो बन्द, यो फेरि बालेन शाह यो चिनियाहरूले कति बेला बन्द गरे भने यो जब यो निर्वाचन सम्पन्न भयो र सम्पन्न भएपछि जुन यो परिणाम आयो, यो परिणाम आइसकेपछि उनीहरूले बन्द गरेर चाइनिज युथ पायोनियर प्रोग्राम पनि उनीहरूले सार्वजनिक गरे। उनीहरूलाई के लागेको थियो होला भने योभन्दा अगाडि अब पुराना पार्टीहरू रहिरहन्छन्, किनभने अब धेरै जस्तो कङ्ग्रेसको राणाकालदेखिकै इतिहास रह्यो होइन। अब तपाईँको नक्कली भए पनि कम्युनिस्टहरूको इतिहास पनि के भन्छ 2004-5 सालदेखिको इतिहास छ, त्यो 6 साल भन्ने त नक्कली कुरा हो त्यो। के भन्दा यो 4 सालमै कलकत्तामा मार्क्सवाद अध्ययन मण्डल डाक्टर केशरजङ रायमाझीको अध्यक्षतामा गठन भएको छ। त्यो गठन भइसकेपछि त्यसले कम्युनिस्ट पार्टी घोषणा गर्ने भन्दा भन्दै यो दिल्लीरमण रेग्मीको कार्यालयमा काम गर्ने मान्छे पुष्पलाल, यो वास्तवमा यो त्यति बेला पुष्पलाल चाहिँ के भन्दा दिल्लीरमण रेग्मीको पार्टीमा छन्। अनि यो 4 जना 3 जना तपाईँको त एउटै जातिका मान्छे मार्फत घोषणा गरिएछ। तपाईँले कति हेर्नु भएको छ त्यो कम्युनिस्ट पार्टी, त्यो सबै राणाका गुप्तचरहरू जम्मा गरेर त्यो 4 जनाले घोषणा गरिदिए। अनि त्यसमा विवाद नगरेर त्यो दोस्रो राष्ट्रिय महाधिवेशन भन्छन् त्यो होइन, पहिलो राष्ट्रिय महाधिवेशनबाट मनमोहन अधिकारी पार्टी महासचिव बन्नुभयो। किनभने यो जस्तो पुष्पलाल भनेको त महाधिवेशनबाट बन्यो होइन, त्यही 4 जनाले घोषणा गरे, त्यसैलाई यहाँ संस्थापक संस्थापक भनिदिए। त्यसले अब यिनीहरूको तपाईँको पनि के भन्दाखेरि जस्तो कम्युनिस्ट पार्टीको पनि 4-5 साल मार्क्सवाद अध्ययन मण्डलबाट तपाईँले हेर्ने हो भने अब 4 सालदेखिको इतिहास देखिन्छ। सम्भव त लागेको हुँदो चिनियाहरूलाई अब लामो इतिहास बोकेका पार्टीहरू जस्तो अब एमालेको इतिहास हेर्ने हो भने, पछिल्लो हेर्ने हो भने अब 28 सालको झापा मुभमेन्टबाट देखिन्छ, अब माओवादीहरूको 31 सालको चौथो महाधिवेशनबाट देखिन्छ होइन। त्यसले उनीहरूलाई के लागेको थियो होला भन्दा अब यो पुराना दलहरूको धेरै पुरानो संरचना रहेको हुनाले यो रहिरहन्छ र यिनै मार्फत लबिङ गरेर आफ्नो इन्ट्रेस्ट फुलफिल गर्न सकिन्छ भन्ने चिनियाहरूलाई लागेको थियो होला होइन। यो मलाई थाहा छ, मैले नामै भने नि यो माओवादीको कतिपय नेताहरूको उसमा कोटै हुन्थ्यो चाइनिजहरूको, अनि मैले त्यसै चाइनिजहरूलाई बेकुफ भने होइन क्या। चाइनिजहरूले नेपालको विषयमा न पनि अध्ययन छैन, यिनलाई त्रिबल जासुस राखेका छन्, त्रिबल एजेन्टहरू बोकेका छन् होइन। अब तिनलाई भात खुवाएर लबिङ गरेपछि यहाँ सबै कुरा हुन्छ भनेर लागेका यिनीहरू अहिलेसम्म होइन। अब त यिनीहरूको त सबै कुरा के भन्दा बालुवामा गयो, सबै कुरा बालुवामा अहिले चाहिँ नि गइसकेपछि होइन यो निर्वाचन त सी जिनपिङको कन्सेप्टमाथि हानेको तपाईँको चाहिँ इलेक्सन हो। त्यो किन इलेक्सन हो भन्नु होला, 2019मा सी जिनपिङ भ्रमण गर्दा नेपालमा चीन विरुद्ध गतिविधि गर्ने पश्चिमाहरूलाई धुलो पिठो पार्छौँ भनेर उनले उहाँ बोल्नुभएको थियो। सम्भवतः उहाँलाई त्यो बोल्ने अथवा त्यस किसिमको आधार नेपालमा निर्माण भएको छ, के को जगमा चिनिया राष्ट्रपति जस्तो त्यो लेभलको तपाईँको चाहिँ विश्व नेता, अब त अन्तर्राष्ट्रिय रूपमा एउटा चीन के भन्दा विश्व शक्ति हो, के को आधारमा बोल्नुभयो उहाँ भनेपछि त कन्सर्टमा त तपाईँको सी जिनपिङको कन्सर्टमा होइन नि यहाँ अमेरिकाले, पश्चिमाहरूले धुलो होइन, चीनले धुलो पिठो होइन, पश्चिमाहरूले धुलो पिठो पार्दै नि भनेपछि के को जगमा उहाँले त्यो टिप्पणी गर्नु भनेपछि यहाँको चिनिया संरचनाले त्यति बेला बनेको नेकपा सायद आफ्नो अनुकूल ठानेको थियो होला र उनीहरूलाई त्यो नेकपा जो बन्यो माओवादी केन्द्र र एमाले एकीकरण भएर सम्भवतः त्यसले रनिङ गर्छ भन्ने लागेको थियो होला, त्यसै आधारमा बोल्नुभयो भनेपछि त्यस्तो रिडिङ बोक्ने चिनियाहरू किन राष्ट्रपतिलाई त थाहा हुँदैन, राष्ट्रपतिले त त्यो संरचना मार्फत हेर्ने हो, त्यो मेकानिजमले जे कुरा तपाईँको चाहिँ के भन्दा प्रस्तुत गरेको छ त्यही आधारमा उहाँ चाहिँ बोल्नुभयो नेपालबाट धुलो पिठो पारिदिन्छ भने। आखिर धुलो पिठो त उहाँहरूले पारे त 23 र 24 गते आउँदा भने उहाँहरू के को जगमा हुनुहुन्थ्यो भन्दा त्यही पश्चिमाहरूको जगमा हुनुहुन्थ्यो। मैले त्यसरी भनेको कि नेपालको चिनिया दूतावास टोटल सिआइएको अखडा हो भनेर मैले त्यसै भनेको होइन, किनभने यस्तो तपाईँको जुन जस्तो योभन्दा पहिला तपाईँले हेर्नु भने त्यो युफुआईको होइन, त्यो फर्स्ट सेक्रेटरी त्यो लेख्ने मान्छे चिनिया दूतावासको होइन, आखिर सी जिनपिङका पुस्तक त जलाए त्यो पनि मनमोहन कलेजमा होइन, यस्तो कमजोर संरचना छ यहाँ वेस्टर्नहरूको होइन। त त्यो तपाईँको चाहिँ त्यो चिनिया दूतावास वरिपरि त्रिबल एजेन्टहरूले भात खाए भन्दैमा तपाईँको चाहिँ यहाँ चाहिँ चिनियाहरूले चाहिँ तिनै त्रिबल एजेन्टहरूलाई आफ्नो मान्छे भनेर जुन किसिमले चिनियाहरूले चाहिँ के भन्दा यहाँ नीति निर्माण गर्ने गरेका छन्, अभिव्यक्ति दिने गरेका छन्, यो त्यति तपाईँको चाहिँ के भन्दा सहज छ यहाँ नेपालमा होइन। त्यो त परिणामले देखियो नि त। अन्तत चाइनिजहरू नै धुलो पिठो भए 23 र 24 गतेसम्म आइपुग्दा। सी जिनपिङले 2019मा चीन विरुद्ध यहाँ गतिविधि गर्ने पश्चिमालाई धुलो पिठो पार्छु भन्नुभएको थियो, तर चाइनिजहरूले धुलो पिठो पारिदिए र चाइनिजहरूले लगानी लगाएका त्रिबल एजेन्टहरू पनि किनारा लगाए। त्यसकारण अब औचित्य पुराना पार्टीहरूप्रति चाइनिजहरूको पनि सकिएको हुनसक्छ। त्यसले जस्तो मैले त्यो 2027 को जनवरीसम्मको निमित्त नेपालमा अब यस किसिमको स्कलरसिप रोक्ने भनेर चाइनिजहरूले निर्णय गरेका छन्। यो तपाईँहरूलाई कति जानकारी छ छैन। अब उनीहरूले अहिले चाइनिज युथ पायोनियर भनेर ल्यायो, अब उनीहरूलाई पनि के लाग्यो भने अब ग्रासरुटमा नगइकन नहुने भयो भन्ने लाग्यो। भनेपछि अब पुराना पार्टीहरूको संरचना चाइनिजहरूले पनि छोडिदियो। यो नठाने हुन्छ यो ओलीहरूले, अब यो विद्या भण्डारीजीले पनि यो कुरा बुझ्दा हुन्छ, किनभने उहाँ सिधा नै हुनुहुन्छ, उहाँले कति बुझ्नु भएको छ होइन। लगभग लगभग उनीहरूले छोडे। यसो कर्सीको लागि हेलो हाई गर्ने कुरा एउटा कुरा रह्यो, यो प्रचण्डहरूले पनि राम्रो गरी बुझ्दा हुन्छ भनिसकेपछि अब यहाँ त के भन्दा जस्तो इन्डियनहरूले एउटा हुन त इन्डियन भनेको त के भन्दा त्यो बिहारी चिन्तनभन्दा ठ्याक्कै माथि उठेको छ नि, यो संसारमा अझै 1000 वर्ष मान्छे हुँदैन होइन, 1000 वर्ष त त्यो इन्डियनलाई मान्छे बन्न लाग्छ होइन। उसको चिन्तन, चरित्र, व्यवहार होइन, यी सबै कुराले इन्डियनहरूलाई मान्छे बन्न अझै 1000 वर्ष लाग्छ। जस्तो हाम्रो वैदिक सनातन तपाईँको हिन्दू धर्म संस्कृति अनुसार भन्ने हो भने त अब वर्णशङ्कर भगवान् कृष्णले नै सफाया गरेको छ भनेपछि अब यो इन्डियन भनेको त 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसको 1000 वर्षको वर्णशङ्कर छ। त्यो रगत शुद्ध हुन पनि करिब अर्को 1000 वर्ष लाग्छ, किनभने रगत शुद्ध हुन पनि 7 पुस्ता लाग्छ भनिन्छ होइन। करिब मान्छेको आयुलाई तपाईँको के भन्छ 100 वर्ष मानिन्छ, त्यो भनेको 700 वर्ष होइन। त्यो एउटा हाम्रो वैदिक मान्यता अनुसार पनि है, वर्णशङ्कर रगत शुद्ध हुन 7 पुस्ता लाग्छ भन्ने त हाम्रो वैदिक मान्यतै छ। त्यसले गर्दा यो 1000 वर्षको दासत्व बोकेको इन्डियनको यो पुस्ता शुद्ध हुन नै 1000 वर्ष लाग्छ होइन, त्यो मान्छे बन्न नै अर्को 1000 वर्ष लाग्छ कि वास्तविक। मैले यहाँनिर अब त्यो इन्डियनको कुरा त तपाईँको छोडिदिएँ। जस्तो उनीहरूले जुन किसिमले सोचेको थियो इन्डियनहरूले नेपालमा, सम्भवतः इन्डियनहरू पनि आफूले पालेका तालेका यिनै तपाईँको चाहिँ के भन्दा पुराना दलहरू मार्फत के भन्दा खेल्न सहज चाहिँ उसले चाहिँ ठानेको थियो होला। तर नेपालको अवस्था र परिस्थिति त्यो होइन। सम्भवतः चिनियाहरू पनि त्यही कोणमा बसेका थिए होला, होइन? जस्तो इन्डियनहरूको जस्तै सोच चाइनिजहरूको पनि थियो होला, होइन? अब यो जो बालेन सरकार बनेपछि चाइनिजहरूले जो स्कलरसिप सबै बन्द गरे, सम्भवतः यिनीहरूलाई यस्तो परिणाम आउँछ भन्ने लागेको थिएन, होइन? किनभने चिनियाहरू पनि के हुन् भन्दा उपयोगितावादी हुन्, होइन? प्रयोगवादी हुन् नि त उनीहरू, प्रयोग गरेपछि के भन्दा छोडिदिने। सम्भवतः अब प्रयोगवादले काम नगर्ने उनीहरूले यहाँ देखेको चाहिँ तपाईँको चाहिँ हुनुपर्छ। अब त्यसले यो कङ्ग्रेसको मात्रै होइन, औचित्य यी कथित सोसलिस्टकरण भएका कम्युनिस्टहरूको पनि अब औचित्य चाहिँ के भन्दा करिब करिब सकियो। यो कुरा अब अमेरिकनहरूको त आफ्नो अनुकूल नै बन्यो, उनीहरूले त्यो किसिमले हेरे, होइन? अब चिनियाहरूको पनि आफ्नो अनुकूल नबने पनि अब पुराना दलहरूको औचित्य छैन भन्ने कुरामा करिब करिब चाइनिजहरू पनि अब उनीहरूले जो चिनिया युथ पायनियर प्रोग्राम ल्याए, अब यो स्कलरसिपहरू सबै रोके, यो साङ्केतिक हो क्या। अब यहाँनिर चिनियाहरूलाई पनि के लाग्यो भन्दा अब त्यो पार्टीका नेतालाई हिजोका बुद्धिजीवीहरू तिनको उसमा तिनका छोराछोरी पढाएर तिनका अभिभावकहरूलाई लबिङ गरेर नेपालमा चाहिँ के भन्दा आफ्नो कूटनीतिक सञ्जाल विस्तार गर्ने र आफ्नो इन्ट्रेस्ट अनुसारको के भन्दा सहयोग लिने उनीहरूले जुन किसिमको अपेक्षा राखेका थिए त्यो अपेक्षा उनीहरूको बालुवामा पानी राखे जस्तो भयो। त्यसकारण उनीहरूले यो बन्द गरे। भनेपछि यसको अर्थ के हो भन्दा पुराना दलहरूको औचित्य अमेरिकनहरूको लागि मात्रै होइन, चिनियाहरूको लागि पनि सकिएको भन्नुपर्ने हुन्छ, होइन? अब त इन्डियनहरूको त के छ, इन्डियनहरू भनेको त त्यो एउटा हल्ला बढी गर्ने। अब इन्डियनहरूको कुटनीति त सार्क राष्ट्रहरूमा देखिसकेको छ नि, होइन? इन्डियन भनेको के भन्दा एकदम त्यही जस्तो बिहारको हो ठ्याक्कै त्यही हो, एकदम तपाईँको चाहिँ के भन्दा तल्लो स्तरको, होइन? दबाउनु पाए बेसन दबाउनु, दबाउनु नसके तपाईँको चाहिँ सर्लकै सुत्ने। इन्डियनहरूको त त्योभन्दा माथिको त होइन। त्यसले यो अमेरिकी सहायक विदेश मन्त्री जो नेपाल भ्रमण भयो र जो प्रतिपक्षी दलका कुनै पनि नेतालाई उहाँले भेट्नु भएन, यसको अर्थ अब कङ्ग्रेसको औचित्य करिब करिब नेपालबाट सकियो पश्चिमाहरूको लागि पनि। अब कङ्ग्रेसको औचित्य पश्चिमाको लागि पनि सकियो एक। दोस्रो, यो बिचमा आरएसएसकरण भएर इन्डियनसँग एडजस्ट हुन खोजेको थियो। यो हेर्नुहोस् है, नेपाल एकीकरणको लिगेसी चाहिँ होइन, यो आरएसएसकरण भएर यो एडजस्ट हुन कङ्ग्रेस नेतृत्वले खोज्यो, चाहे त्यो आर्जु राणाको विजय चौथाई वालेसँगको राखी कूटनीतिको होस् या शेखर कोइरालाको हिन्दू स्वयंसेवक सङ्घको कार्यालयमा बाक्लो आवत जावत, होइन, यिनीहरूले यो आरएसएसकरण गरेर त्यहाँनिर एडजस्ट हुन काङ्ग्रेस खोजेको थियो। यो विशेष त गगन थापाजीहरू होइन यस पार्टमा, यो पार्टमा शेरबहादुर र शेखरजीहरू होइन। अब विशेष त आर्जु राणा सहितको जस्तो अब त्यसमा शङ्कर भण्डारीहरू होइन, यो पङ्क्ति थियो काङ्ग्रेसभित्रको एउटा, यो जस्तो संवैधानिक राजतन्त्र भन्ने यो खालको एउटा बिपी भन्ने ह्याङ बोकेको पङ्क्ति थियो, यो त्यहाँनिर एडजस्ट हुन खोजेको थियो आरएसएसकरण भएर। अब यसको अन्त्य भयो। यसको आरएसएसकरण कङ्ग्रेसले गरेर इन्डियनसँग एडजस्ट हुने कुरा कङ्ग्रेसको विशेष महाधिवेशनबाट अन्त्य भयो, होइन। अब जेनजी मुभमेन्टले अनुमोदन गरेर अब कङ्ग्रेस पश्चिमासँग एडजस्ट हुने कुरा, अब एउटा अमेरिकी दक्षिण एसिया मामिला हेर्न सहायक विदेश मन्त्रीले समेत प्रतिपक्षी दलको पार्टी सभापति होइन र प्रतिपक्षी दललाई भेट्न औचित्य ठानेनन् भने सहायक विदेश मन्त्री होइन, दक्षिण एसिया मामिला हेर्न सहायक विदेश मन्त्रीले समेत भेट्न औचित्य ठानेनन् भने अब कङ्ग्रेस जो जेनजी मुभमेन्टको अपनत्व लिएर जो विशेष महाधिवेशन मार्फत आएको नेतृत्व थियो होइन, अब यसले जुन धार पक्रेर आफूलाई सुरक्षित हुन खोजेको थियो, यसको पनि अन्त्य भयो। यसरी बुझ्न जरुरी छ। यो अब आरएसएसकरण मार्फत एडजस्ट हुन खोजेको कुरा विशेष महाधिवेशनले अन्त्य गरिदियो कङ्ग्रेसको। यहाँनिर वेस्टर्नसँग तपाईँको के भन्दाखेरि जेनजी मुभमेन्टको अपनत्व त्यसलाई स्वीकारेर विशेष महाधिवेशन मार्फत आएको नेतृत्वले जो पश्चिमा एजेन्डाहरूलाई स्वीकारेर जेनजी मुभमेन्ट जस्तो त्यही कुरा ओलीजीले त स्वीकार्नु भएको छैन नि, अथवा काङ्ग्रेसभित्रको पनि के भन्दा देउवा लेखक आर्जोले त यसलाई त स्वीकारेको छन्, तर नयाँ नेतृत्वले त स्वीकारेको 23 र 24 गतेको मुभमेन्टलाई त नयाँ नेतृत्वले त अनुमोदन गर्यो नि त, विशेष महाधिवेशन मार्फत त अनुमोदन गर्यो। तर त्यो अनुमोदन गर्दा पनि अमेरिकनहरूले पत्याएन। भनिसकेपछि औचित्य करिब करिब यो नयाँ नेपाली कङ्ग्रेस, मैले यसलाई यो नवीन काङ्ग्रेस भन्ने गर्छन्, सम्भवतः यो नवीन काङ्ग्रेसको औचित्य सकिएको चाहिँ देखिन्छ। होइन, त्यसले यति बेला अमेरिकी सहायक विदेश मन्त्री नेपालमा आएर यसरी यो कूटनीतिक उसमा किन बहस किन भएन भन्दा यो गृहमन्त्रीको राजीनामाले यी सबै कुराहरू विशेष त चर्चा परिचर्चा त्यतातर्फ गयो। जस्तो तपाईँको चाहिँ कूटनीतिक मामलामा कस्तो हुन्छ भने हात कसरी मिलाइन्छ, भेटघाट गर्दाखेरि कसरी गरिन्छ, भेटघाट गर्दाखेरि बस्ने पोजिसन उसको कस्तो छ। जस्तो विदेश भ्रमणमा कुनै सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरू जस्तो प्रधानमन्त्री राष्ट्रपतिहरू विदेश भ्रमण जाँदा स्वागत गर्न कुन तहको व्यक्तित्व आउँछ, ती कुराहरूले पनि अर्थ र महत्त्व राख्छन्। जस्तो तपाईँहरूलाई याद गर्नु होला, जस्तो भारतमा गणतन्त्र घोषणाभन्दा पहिला गिरिजाप्रसाद जाँदा प्रधानमन्त्री नै लिन आए, पछि गिरिजाप्रसाद जाँदा विदेश मन्त्री स्तरबाट फर्काइदियो। त्यो फेरि त्यही हो, त्यो मनमोहन सिंहकै सरकार थियो है। जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री भएर जाँदा सबभन्दा तल्लो स्तरको कर्मचारी पठाए, उनीहरूले उपसचिव पठाए। प्रधानमन्त्री तपाईँको नेपालको भारत भ्रमण जाँदा स्वागत गर्न उपसचिव पठाए, जबकि कमसेकम तपाईँको राज्यमन्त्री सहायक मन्त्री एकदम तपाईँको चाहिँ तल्लो स्तरको पठाउँदा पनि, जस्तो अरू जाँदाखेरि के भन्दा राज्यमन्त्री सहायक मन्त्री पठाउँथे, अब विदेश मन्त्री त माथिल्लो नै भयो, विदेश मन्त्रीसम्मको स्वागतलाई त के भन्दा एकदम सम्मानित स्वागत नै मान्नुपर्ने हुन्छ। नभए अब त्योभन्दा उसमा उनीहरूले जस्तो ओलीजी जाँदा विदेश मन्त्री पठाएका थिए, त्यो सम्मानित स्वागत नै हो त्यसलाई। तर बाबुराम जाँदा सहसचिव पठाए, सचिव पनि पठाएन। उप प्रधानमन्त्रीको रूपमा तपाईँको चाहिँ के भन्दा भरतमनजी जाँदा सचिव पठाएको छ उप प्रधानमन्त्री जाँदा, तर प्रधानमन्त्री बाबुराम जाँदा सहसचिव, किन आफ्नो एजेन्ट होइन, आफ्नो इन्टेलिजेन्स एजेन्सीमा काम गरेको तपाईँको चाहिँ उसलाई उनीहरूले त्यति महत्त्व दिन ठानेन। जस्तो राम कार्कीलाई एग्रिमेन्ट नै दिएन भारतले, किनभने जस्तो राजदूत भनेको सहसचिव स्तरको हो। अब यिनीहरू रको पनि कुन लेभलमा बसेर काम गरेका थिए, त्यसले अब उनीहरूले हेर्दा त पोर्टफोलियो हेर्छ नि त। जस्तो यिनीहरूले भारतीय इन्टेलिजेन्स एजेन्सीभित्र यिनीहरूको कुन तह थियो, जस्तो यो राम कार्कीलाई के भन्दा एग्रिमेन्ट नै दिएन इन्डियाले। अब यहाँभन्दा राम कार्कीलाई भारतीय भारतीय, अब भारतको पनि कुन तहमा थियो। त्यसले मैले यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि कूटनीतिमा यस्ता कुराहरूको अर्थ र महत्त्व हुन्छ। कस्तो व्यक्तिले भेट्यो होइन। जस्तो अब अमेरिकी दक्षिण एसिया मामिला हेर्ने अमेरिकी विदेश मन्त्री, सहायक विदेश मन्त्री, अब दक्षिण एसिया मामिला हेर्ने भनेको अब उनी के भन्दा भारत, नेपाल, भुटान, श्रीलङ्का, बङ्गलादेश है, यो क्षेत्र हेर्ने, उनले विपक्षी दलको नेतालाई नभेट्नु यो कूटनीति रूपमा अमेरिकाको लागि औचित्य सकिएको हो जस्तो लाग्छ होइन। त्यसले यहाँ हामी कहाँ त के भन्दा हरेक चिजलाई चिया गफमा तपाईँको चाहिँ लिइदिन्छन् होइन, सामान्य के भन्दा चिया गफमा चाहिँ लिइदिने प्रचलन छ हाम्रो अहिलेको तपाईँको चाहिँ नेतृत्व, तर यो सामान्य होइन। यसले पनि के देखियो भने कङ्ग्रेस दुइटै पार्टबाट सकियो। एउटा कङ्ग्रेस आरएसएसकरण भएर एडजस्ट हुन इन्डियनसँग खोजेको थियो, त्यो पार्ट पनि सकियो विशेष महाधिवेशनबाट। र अब अहिलेको अमेरिकी सहायक विदेश मन्त्रीले दिएको यो सन्देश जो विपक्षी दलको नेतृत्वलाई भेटघाट नगरिसकेपछि अब यो अहिलेको नेतृत्वको पनि सकियो।
होइन? जहाँसम्म तपाईँको लेफ्ट छ, यो जस्तो माओवादी एमाले भन्ने लेफ्ट छ, अब यो त किनभने लेफ्ट नै होइन, होइन, यो एउटा सोसलिस्टकरण भइसकेको हो। अब यसको औचित्य पनि सकियो। जस्तो यसको औचित्य किन सकियो भने यो मैले चिनियाहरूलाई अहिले स्कलरसिप सबै रोकेको कुरालाई मैले यो किनभने यो मोहन वैद्य समेतको कोटा थियो कि चाइनिज दूतावासमा, यो मलाई थाहा छ होइन। मोहन वैद्य समेत अब उनको पार्टीको अस्तित्व त्यस्तो छैन, तथापि चाइनिजहरूले तपाईँको के भन्दा भोलि त अब एउटा विचारगत रूपमा त छ, त फेरि भोलि पुनर्उदय हुन सक्छ भन्ने किसिमले मोहन वैद्य समेतको सिफारिसमा उनीहरूले चाहिँ कोटा राखेका थिए। अब प्रचण्डहरूको त तपाईँ छोडिदिनुहोस्, त्यो छ। यति मात्रै होइन, यहाँ एक दुईजना प्रोफेसरहरू छन्, हुन त उनीहरू तीन तिरका छन् होइन। यहाँ त्यस किसिमका यलम्बरवादी प्रोफेसरहरूको पनि सिफारिस चल्थ्यो। मैले यलम्बरवादी प्रोफेसर भनेपछि तपाईँहरूलाई भने होइन, चाइनिज दूतावासमा उनीहरूको समेत सिफारिस चल्थ्यो। अब यो चाइना स्टडी सेन्टरदेखि लिएर यस यो यी जो संरचना, यी सबै वेस्टर्न संरचनाका थिए, यिनी जम्मैको सिफारिसहरू त्यहाँ चल्ने गर्थे। अहिले चाइनिजहरूले यो रोके भनेपछि यिनका घैँटा अलिअलि घाम लाग्यो होला अहिले, यो किन भन्दा यो एकदम चिसो जात। यो मलाई एकजना पत्रकार मित्रले भन्नुहुन्थ्यो, दक्षिणको एकदम तल्लो स्तरको कालो बनिया, उत्तरको सेतो बनिया, हामी यस्ता दुईटा छिमेकीको बिचमा छौँ, छिमेकी चेन्ज गर्न सकिँदैन, किनभने उत्तरको पनि सेतो बनिया हो नि, गोरे बनिया हो क्या होइन, बनिया त बनिया हो। अब उसको नाफा घाटाको कुरा थियो, किनभने कुनै जस्तो त्यो त्यस खालको कोटाबाट नेतृत्व लबिङ गर्ने उसको जुन नाफा घाटाको कुरा थियो, यो तपाईँको इलेक्सनपछि त त्यो अन्त्य भयो। बालेन शाहको नेतृत्वमा सरकार बनिसकेपछि चिनियाहरूले पनि यो बन्द गरेको अर्थ के हो भन्दाखेरि उनीहरूको लागि पनि अब त्यो औचित्य चाहिँ रहेन होइन, रहेन। त्यसैले सम्भवतः उनीहरूले चिनिया युथ पायनियर भनेर उनीहरू चाहिँ जुन आए, यो सम्भवतः पछिल्लो घटनाक्रमपछि हो। र अब पुराना पार्टीहरूको औचित्य अमेरिकनहरूको लागि पनि रहेन। अब यिनीहरू अहिले कहाँनिर छन् भन्दा अब इन्डियन भनेको त के भन्दा त्यही हो, अब इन्डियनसँग पनि अरू छैन ठाउँ होइन। त्यसो भएको हुनाले यो करिब करिब, किनभने कङ्ग्रेसको सेन्टर चाहिँ सुरुदेखिकै वेस्टर्न हो क्या। बीपी कोइराला नै किन भन्दा सोसलिस्ट पार्टीको भारतको संस्थापक हो। जस्तो कङ्ग्रेसको सेन्टर भनेको भारतभित्रको पनि वेस्टर्न हो, भनेपछि मूल वेस्टर्नले कङ्ग्रेसलाई त्यति महत्त्व नदिनु भनेको यो करिब करिब विघटन हो। त्यसले अबको नेपालको राजनीति भनेको सम्भवतः मलाई लाग्छ नयाँ कोणबाट जानेछ र यो अहिलेको दुई तिहाई पनि सम्भवतः धेरै लामो समय बालेन शाहको नेतृत्वमा नयाँ पार्टी बन्न सक्छ। अब एउटा सानो पार्टी प्रतिपक्षी अहिलेको कङ्ग्रेसभन्दा ठुलो दलको रूपमा रवि लामिछानेको रहन सक्छ। त्यसले सत्ता पक्ष पनि यहीँबाट र प्रतिपक्ष पनि यहीँबाट, यस किसिमको अभ्यास पनि नेपालमा हुन सक्छ होइन, हुन सक्छ। किनभने यो अब पुराना दलहरूको अकर्मण्यता, अब उनीहरूको अहङ्कार र भू राजनीतिलाई ठम्ब्याउन नसक्नुको परिणाम नै हो। तर त्यसले कति दिन धान्छ फेरि, यहाँ प्रश्न त्यहाँनिर छ होइन। त्यहाँनिर जाँदाखेरि के भन्दा सेना जोडिन्छ होइन। भनेपछि अब यो एक्सट्रिम वेस्टर्न नेपालमा कति दिन धानिन्छ? पुराना पार्टीहरू विघटन भइसकेको अवस्था, एक्सट्रिम वेस्टर्न नै सत्ता पक्ष र प्रतिपक्ष भइसकेको अवस्थामा भूराजनीतिक शक्ति सन्तुलनको कोणबाट के भन्दा एकीकरणको लिगेसीको व्यवस्थापनभन्दा अर्को विकल्प नेपालको चाहिँ तपाईँको चाहिँ के भन्दा राजनीतिमा चाहिँ देखिँदैन। त्यो सम्भवतः यो गणतन्त्र ल्याउने सेनाले सहज रूपमा त उसले स्वीकार्दैन होइन, तर अब बाध्यताले उसले स्वीकार्नुपर्ने अवस्था चाहिँ सिर्जना, आफू नै विघटन हुने, आफ्नो संस्था नै विघटन हुने तहमा मात्रै सेना त्यहाँ पुग्ने कुरा, अन्यथा फेरि यो धेरै ठुलो अपेक्षा, दरबारको सुरक्षा जिम्मेवारी नलिएको सेना सिंहदरबार, सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सुरक्षा जल्दा, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका जल्दाखेरि जिम्मा नलिएको तपाईँको जुन सेनाबाट धेरै अपेक्षा तपाईँको राख्नु फेरि गलत हुन्छ, होइन? ऊ आफू विघटन हुने तहसम्म होला, फेरि अन्यथा फेरि धेरै अपेक्षा राख्नु चाहिँ गलत हुन्छ। तर यसले के हो भन्दा 7 सालदेखिको जो एउटा मियो पोलिटिक्समा थियो कङ्ग्रेस, त्यसको करिब करिब औचित्य र अस्तित्व यसबाट सकिएको सङ्केत यो अमेरिकी सहायक विदेश मन्त्रीले सामान्य भेटघाटको निमित्त पनि प्राथमिकतामा नराख्नुलाई यसरी चाहिँ बुझ्न सकिन्छ। धन्यवाद।